काठमाडौँ बुढानीलकण्ठस्थित नाम्ख्या ख्योङजुङ रिग्जेन छोइलिङ गुम्बामा चियापान तथा सम्मान कार्यक्रम सम्पन्न भएको छ। परम पूज्य क्याब्जे गेपा रिन्पोछेको सदीक्षा अनुसार गुम्बामा हालै सम्पन्न भएको एक महिने दुजुम तेर्सार ngondro कार्यक्रम, 9 दिने दुजुम तेर्सार मुन्डुप दुप्छेन र मणि रिल्टु पूजामा सम्पन्न गराउन प्रत्यक्ष र अप्रत्यक्ष रूपमा आर्थिक भौतिक रूपमा सहयोग गर्नुहुने धर्मदाता तथा श्रद्धावान उपासक उपासिकाहरूलाई धन्यवाद ज्ञापन सहितको चियापान कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा गुम्बाका निवर्तमान प्रमुख परम पूज्य क्याब्जे गेपा रिन्पोछे, गुम्बाका वर्तमान प्रमुख परम पूज्य पेमा देग्याल मिङ्ग्युर देछेन दुपी दोर्जे रिन्पोछे सहित गुम्बाका आवासीय लामा गुरुहरू, खेन्पोहरू, लोपेनहरूको सहभागिता रहेको थियो। त्यसैगरी कार्यक्रममा स्थानीय पालिकाका प्रतिनिधिहरू, बौद्ध व्यक्तित्वहरू हालै सम्पन्न भएको कार्यक्रममा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने श्रद्धावान धर्मदाताहरूको सहभागिता रहेको थियो। कार्यक्रममा गुम्बामा आयोजना हुने विविध धार्मिक कार्यक्रमलाई सफल पार्नको लागि सहयोग गर्नुहुने श्रद्धावान धर्मदाताहरूलाई धन्यवाद ज्ञापन गर्नुहुँदै बुद्ध धर्म जीवनमा लागू गर्न हामीले आफ्नै घरबाट सुरुवात गर्नुपर्ने परम पूज्य पेमा देग्याल रिन्पोछेले बताउनुभयो।
अब हामीले धर्म गर्नुपर्छ, कर्म गर्नुपर्छ भन्छन्। धर्म कर्म चाहिँ कहाँबाट सुरु गर्नुपर्छ भनेदेखि आफ्नै घरदेखि सुरु गर्नुपर्छ भनेर हामीले भनिरहेको हुन्छ। आफ्नै बुवा आमा चाहिँ भन्न चाहिँ हामी सबै संसारमा भएको मनुष्य अनि सबै जीवजन्तुहरू सबैको लागि हामीले धर्म गर्नु, कल्याण गर्नुपर्छ भन्छन्। किन गर्नु पर्यो भनेदेखि आफ्नै बुवा आमा आफ्नै जन्म चाहिँ धेरैचोटि लिएको अब गनेपछि अनगिन्ती त यस्तो भएछ। आफ्नै एक एक जन्ममा एक एक आँखाको आँसु थोपा झरेको चाहिँ हामीले एउटा पोखरी बनाए पनि यो संसारमा भएको समुद्र त्यो पनि त ठुलो भइसकेछ भनेर गुरुहरूले लेख्नु भएछ। त्यस्तो यति अब एक एक थोपाको पानी त एकै धेरै कम हो नि। त्यस्तो हामीले एक एक जिन्दगीमा एक एक थोपा झरे पनि त्यति भयो भने अब कति हामीले जन्म लिइसक्यो होला। त्यो जन्म लिँदाखेरि एउटा बुवा र एउटा आमा कारणले मात्र जन्मिन्छ, जहाँमा जन्मे पनि। त्यसको बुवा आमा भनेको अहिले संसारमा हामी अहिले बाँचिरहेका छौँ, बुवा आमा हामीले कतिसम्म माया र कतिसम्म करुणा गर्नुभएछ। त्यसरी हामीले चाहिँ त्यति बुवा आमा त्यही बेलामा बुवा आमा सबैले यसो गर्नुभएछ। त्यही कारणले अहिले हामीले चाहिँ बुद्ध धर्म अहिले बुझ्ने, अहिले हामीले बुद्ध धर्मले दृश्य एउटा बाटो देखाउनु भएछ। म चाहिँ एउटा बुद्ध प्राप्त भयो, कसरी भयो भने म यसो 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 बाटोमा लागेर यसो भयो भनेर भन्नुभएछ। तिमीहरू पनि बुद्ध चाहन्छ भनेदेखि यसो मैले यसो धर्म लामो बाटो चाहिँ देखाएको छ, तिमीहरू त्यहीमा जानुपर्छ भनेर भन्नुभएछ। त्यही कारणले अब अहिले चाहिँ हामी अहिले बुद्ध धर्म पनि अहिले बुझ्ने मान्छेको जन्म पनि लियो। त्यसो बेलामा चाहिँ मैले केही कर्मको काम चाहिँ गर्नु पऱ्यो भने अनि कसरी गर्ने भने सुरुवात चाहिँ आफै बुवा आमादेखि लिएर अनि संसारको सबैलाई, संसार मात्रै होइन कि देवलोक नर्क सर्व सबैमा चाहिँ भएको सबै जन्तुहरूलाई काम गर्नुपर्छ भनेर माया र करुणाको बेसमा राखेर अनि बुद्ध धर्म बनेको त्यस्तो हो।
धन्यवाद ज्ञापनकै क्रममा परमपूज्य क्याब्जे गेपा रिन्पोछेले समृद्ध समाज निर्माणको लागि बुद्ध धर्मको महत्त्व धेरै रहेको र हामीले भगवान बुद्धप्रति उच्च श्रद्धा राख्नुपर्ने बताउनुहुँदै श्रद्धेय रिन्पोछेले सम्पूर्ण उपासक उपासिकाहरूलाई सधैँलाई शीलमा रहन समेत अनुरोध गर्नुभयो।
पञ्चशील भनेपछि त मारकाट गर्नु हुँदैन र चाहिँ झुटो बोल्नु हुँदैन र त्यसै किसिमले चाहिँ अनि चाहिँ चोरी अरूले नदिएको चाहिँ त्यस्तो जुन वस्तुहरू छ त्यो आफ्नो भन्नु पाउँदैन र अर्काको गृहस्थीलाई बिगार्नु हुँदैन, आफ्नो गृहस्थीलाई चाहिँ सन्तोष गरेर बस्नुपर्छ। र चाहिँ झुट सानोतिनो झुटलाई चाहिँ मान्दैन, कुनै बेला बिर्सेर पनि यताउता हानि यताउता पर्छ होला, तर चाहिँ अरूलाई चाहिँ हानि पुर्याउने गरी चाहिँ झुटो बोल्नु हुँदैन र त्यसलाई चाहिँ नियन्त्रण गर्नलाई जाँड रक्सी सेवन गर्नु हुँदैन भनेर त्यो पञ्चशील त्यही हो। अब त्यो पञ्चशील चाहिँ त्यो पनि एक किसिमले चाहिँ भगवान् बुद्धको चाहिँ यो उपदेशहरू त्यो सार एउटा भए पनि तर हरेक क्षेत्र र भौगोलिक हिसाबले कुनै ठाउँमा एकदम गर्मी हुन्छ, कुनै ठाउँमा जाडो हुन्छ। अब गर्मी भएको ठाउँमा चाहिँ त्यो पञ्चशीलको हिसाब चाहिँ फेरि अलिकति खुकुलो हिसाब, अलिक चाहिँ कडा हिसाबले गर्मी भएको ठाउँमा, र जब हिमाल हुँदै जान्छन् अब जाडो हुन्छ, त्यसैले खानापिनाहरूले पनि अलिअलि चाहिँ त्यस अनुसार भूगोलको हिसाबले गर्नु परेको हुनाले हाम्रो चाहिँ तामाङ क्षेत्रहरू, हाम्रो हिमालको क्षेत्र शेर्पा, अब त्यो माथि माथि जुन छ, अनि यो जाँड रक्सीले पनि त्यति नै चाहिँ कडा गर्दैन। त्यो के रहेछ भनेदेखि त्यो ठाउँको हिसाबले रहेछ।
कार्यक्रममा परमपूज्य क्याब्जे गेपा रिन्पोछेले गुम्बाको सहयोगमा सञ्चालनमा रहेको अनाथ असहाय बाल सुधार समाज बौद्धको पनि अवलोकन तथा निरीक्षण गर्नुभएको थियो।